हामी जनकल्याण माध्यमिक विद्यालयका विद्यार्थीहरू, कक्षा 4 र 5 मा पढ्ने विद्यार्थीहरू, आज हामी आइएसए कार्यक्रम अन्तर्गत, प्रोजेक्ट अन्तर्गत 20% लोकल करिकुलमको कार्यान्वयन गर्नको लागि हामीले 20% लोकल कार्यक्रमको लागि महाराजा मन्दिरको अध्ययन अवलोकन गर्ने भनेर हामीले चयन गरेका थियौँ। त्यही लोकल करिकुलममा आधारित रहेर बनाइएको project Let's Save or Promote Our Antiquity भन्ने च्याप्टर अथवा टपिक अन्तर्गत विद्यार्थीहरूले आज महाराजा मन्दिरको बारेमा अध्ययन गर्ने र यहाँ यसलाई कसरी संरक्षण र प्रवर्धन गरिएको छ भन्ने बारेमा विद्यार्थीहरूले बुझ्नेछन् र हामीले त्यो उद्देश्यको लागि विद्यार्थीहरूलाई हामीले अहिले महाराजा मन्दिरतिर लैजाँदैछौँ। बच्चा बाबु नानीहरू यसरी चाहिँ उनीहरू हातमा कापी कलम लिएर अगाडि बढिरहेका छन्। हामी यहाँ मन्दिरको यो गेटमा, हामी तल्लो गेटमा, हामी प्रवेशद्वारमा आइपुगेका छौँ। बालबालिकाहरू कक्षा 5 र 4 का बच्चाहरू यसरी अध्ययनको लागि उनीहरू अगाडि बढिरहेका छन्। मन्दिरको यो गेटमा एउटा अजिङ्गर पनि पालेर राखिएको रहेछ। यहाँभित्र हामी अजिङ्गर देख्न सक्छौँ। जालीभित्र स्पष्ट देखिएको छैन, तथापि यहाँ अजिङ्गर यहाँ संरक्षण गरेर राखिएको छ। विद्यार्थी भाइ बहिनीहरूले पनि मन्दिर प्रवेश सँगसँगै अजिङ्गरलाई अवलोकन गर्ने मौका पाएका छन्। हामी मन्दिरको दोस्रो खुड्किलो पार हुँदै हामी अगाडि बढिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू उत्सुकतापूर्वक अगाडि बढिरहेका छन्। विद्यार्थी भाइ बहिनीहरू मूल मन्दिरमा प्रवेश गरिसकेका छन्। विद्यार्थी भाइ बहिनीहरूले यहाँ अवलोकन गरेर यहाँ देखिएका कुराहरूलाई टिपिरहेका छन्। यहाँ एउटा प्रतीक्षालय पनि बनाइएको छ। हामी महाराजा मन्दिरको मुख्य मन्दिरमा आइपुगेका छौँ। यहाँ ठुलो शिला रहेको छ। मन्दिरका पुजारीज्यूहरू पनि आउनुभएको छ। यहाँ हामी घण्टा देख्न सक्छौँ। विद्यार्थीहरूले यहाँ आफूले देखेका कुराहरूलाई टिप्ने प्रयास गरिरहेका छन्। मैले महाराजा मन्दिर यहाँ देखाउने प्रयास गरिरहेको छु। हाम्रो पुजारीज्यू पनि यहाँ सरसफाइमा व्यस्त हुनुहुन्छ।
नमस्कार सर।
नमस्कार गुरुज्यू।
हजुर। सरसफाइ गर्दैछौँ सर।
ठिक छ। सरसफाइमा व्यस्त हुनुहुन्छ। यहाँ बिहान मन्दिरमा भक्तजनहरू आउने गर्नुहुन्छ, विशेष गरेर विभिन्न तिथि, पर्व, चाड परेको बेलामा आउनुहुन्छ। हामी यहाँ देख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूले बडो उत्सुकतापूर्वक यहाँ अध्ययन गरिरहेका छन्। हामीले यहाँ सरसफाइमा यस्तो भएको देख्छौँ हामी। मन्दिरमा चारवटा ढोकाहरू रहेका छन्। पहिलो ढोका, यो दोस्रो ढोका, त्यस्तै गरेर यो पूर्वपट्टिको ढोका, सिधा अगाडि हामी पश्चिमतिरको ढोका देख्छौँ। मन्दिरमा मूल ढोका चाहिँ हामी पश्चिमबाट, यो उत्तरतिरको ढोका हामी देख्छौँ। यो पश्चिमतर्फको ढोका। विद्यार्थी भाइ बहिनीहरूले अब मुख्य मन्दिरको परिसरमा आइसकेपछि उनीहरूले केही टिपोट गरेका छन् र अहिले हामीले मन्दिरको पुजारीज्यूसँग हामीले विद्यार्थीहरूले केही जिज्ञासा राख्ने प्रयत्न गरिरहेका छन्। विद्यार्थीहरू र हामी यहाँ एक जम्मा भएका छौँ। गुरुजी नमस्कार।
नमस्कार।
ल गुरुज्यूलाई हाम्रा बच्चाहरूले यो मन्दिरको बारेमा र यो मन्दिरमा के कसरी चाहिँ यो संरक्षण गरिएको छ, कसरी यहाँ व्यवस्थापन गरिएको छ, अब यहाँको समितिको रणनीति के छ, यसलाई अझ संरक्षण गर्न बालबालिकाको भूमिका के रहन्छ, यस्ता यावत कुराहरूमा गुरुज्यूबाट केही कुरा भनाइराखिदिनको लागि म अनुरोध गर्दछु।
यो भनेको चाहिँ नानी बाबुहरू, यो भनेको चाहिँ प्राचीन कालदेखि रहिरहेको चाहिँ यहाँ चाहिँ प्राचीन कालमा मणिमुकुन्द सिंह भन्ने राजा आफ्नो चाहिँ बाजे बजैलाई चाहिँ खोज्दा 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 यहाँसम्म आइपुग्नुभयो। यहाँसम्म चाहिँ आइसकेपछि मणिमुकुन्द सिंह राजाले आफ्नो चाहिँ बाजे र बजैलाई चाहिँ यहाँ भेट्नुभयो। यहाँ भेटेपछि त्यहाँदेखि चाहिँ त्यस समयमा चाहिँ उहाँले आफ्नो बाजे बजैको चाहिँ स्थापना चाहिँ यहाँ चाहिँ गर्नुभयो। स्थापना चाहिँ गरिसकेपछि अनि चाहिँ उहाँले चाहिँ सोध्नुभयो, हाम्रो चाहिँ सात बहिनी चाहिँ कहाँ कहाँ छन्? सात बहिनी उनले चाहिँ यहीँ भेटाउनु भयो। यही मन्दिरको पूर्वपट्टि त्यो सानो झुप्रोको चाहिँ दुईवटा चाहिँ सानो सानो भएको त्यो चाहिँ देउचुली हो। देउचुली तिन बहिनी चाहिँ यहाँ छन्। त्यहाँदेखि चाहिँ तिन बहिनी चाहिँ माथि देउचुलीमा छन् पहाडमा। 3 3 6 भयो, 6 भयो। एक बहिनी चाहिँ उता साँड भन्ने थारू गाउँमा, एक बहिनी चाहिँ उता छिन् साँडवार देवी भन्ने चाहिँ त्यता छिन्। यिनीहरू चाहिँ सात बहिनी, बहिनी त थुप्रै छन्, तर चाहिँ जस्तो चाहिँ घनिष्ठ नजिकैको चाहिँ यिनीहरू चाहिँ सात बहिनी। त्यहाँदेखि चाहिँ त्यस बेला यो चाहिँ घनाघोर चाहिँ जङ्गल थियो। यहाँ चाहिँ यो त्यहाँदेखि यो चाहिँ तराई भेगमा चाहिँ बासिन्दा भनेको चाहिँ थारू कुमाल मात्रै थिए। अरू जातिहरू जम्मै चाहिँ पहाडतिर थिए। त्यहाँदेखि चाहिँ मणिमुकुन्द सिंह चाहिँ राजाले चाहिँ यहाँ चाहिँ उहाँले चाहिँ मूर्तिको स्थापना गर्नुभयो। पुजारी त चाहियो, थारू कुमाल बाहेक त अरू चाहिँ यहाँ जात छैन। त्यही भएर उहाँले चाहिँ त्यस समयदेखि उहाँले चाहिँ थारू पुजारी राखिदिनु भयो यहाँ। यो भनेको चाहिँ यो देउचुलीको पूजा सधैँ यहाँबाट नै हुन्छ, रजरबाट हुन्छ, त्यहाँ पनि चाहिँ थारू नै पुजारी हुन्छ। अनि चाहिँ तपाईँको चाहिँ विक्रम बाबा जानुहोस्, त्यहाँ पनि त्यो उसमा चाहिँ थारू पुजारी चाहिँ प्राचीन कालदेखि थारूहरूले थारूकै पुजारी चाहिँ राखेको हुनाले अहिलेसम्म चाहिँ थारूकै पुजारी छ। अनि चाहिँ
यहाँ मन्दिरको व्यवस्थापन समिति पनि छ नि होइन?
मन्दिर व्यवस्थापन चाहिँ समिति चाहिँ चेत बहादुर चाहिँ थापा मगर
उहाँको अध्यक्षता,
उहाँको चाहिँ अध्यक्षता को रोभरमा यहाँका मन्दिर उहाँकै उसमा चाहिँ चलिराखेको छ।
अब यहाँ चाहिँ उहाँहरूले अब यहाँको स्थानीय जनताहरूले चाहिँ यो मन्दिरलाई संरक्षण गर्नको लागि के के कामहरू गर्नुभएको छ?
यसो बताइदिनु न।
यो चाहिँ काम गर्ने चाहिँ यो नै कामदेखि सुरु।
यो दाताहरूले बनाइदिएको हो यो मन्दिरहरू, यो सबै विभिन्न यहाँ।
यो चाहिँ यो पनि अरू ठाउँकै मान्छेले बनाएको।
ए।
यो त्यहाँदेखि कामाख्या माताको मन्दिर।
ए।
यो पनि चाहिँ कुनै एउटा चाहिँ
कामको इच्छा
यो पनि चाहिँ कुनै एउटा व्यक्तिले बनाएको। अनि चाहिँ माथि चाहिँ गणेश मन्दिर चाहिँ त्यो पनि कुनै गाउँको मान्छेले बनाएको। अनि शिवालय मन्दिर चाहिँ कुन आमा समूहको मान्छेले बनाएको शिवालय चाहिँ पूर्वपट्टिको। अनि चाहिँ बिचको मन्दिर चाहिँ यहीँकोले होला। बिचको मन्दिरको भएको चाहिँ मूर्तिहरू प्राचीन कालदेखि भएको मूर्तिहरू यो पनि हो, यो पनि प्राचीन कालदेखि यो मूर्तिहरू पनि।
मेन हो होइन त्यहाँ हो नि त।
ए।
जुन ठाउँमा पहिलेदेखि उत्पत्ति भएको थियो त्यही ठाउँमा छन् यो र।
अब यसलाई प्रचार प्रसार गर्नको लागि, विभिन्न ठाउँमा पुर्याउनको लागि, होइन, मान्छेहरूलाई यहाँ यो हाम्रो पुरानो कुरा हो भनेर चुनाउनको लागि हामीले अब के गर्नु पर्ला तपाईँको विचारमा? हजुरलाई चाहिँ कसरी यसलाई चाहिँ एकदम व्यापक गराउन सकिएला?
कसरी गर्नु सर?
जस्तो हामीले यहाँ बच्चाहरू ल्याएका छौँ होइन, यस्तै गरेर अन्य
यो चाहिँ प्रचार चाहिँ तपाईँको चाहिँ यसरी हुन्छ। यसको प्रचार चाहिँ कसरी हुन्छ कि चाहिँ यो मन्दिरमा जसको सन्तान छैन सन्तान माग्न आउँछन्, त्यहाँदेखि चाहिँ सन्तान माग्न आउँछन्। कोही चाहिँ भर्ती हुन जानलाई यहाँ चाहिँ उस गरेर चाहिँ यहाँ चाहिँ भक्कल गरेर जान्छन्। उनीहरूको चाहिँ काम सफल भएपछि चाहिँ पाठा अथवा केही चिज के भक्कल गरे भने उनीहरू चढाउन आउँछन्। अनि ऊ चाहिँ अर्को साथीसँग भन्यो, ल हाम्रो ठाउँमा यस्तो यस्तो छ। त्यहाँदेखि त्यो साथीको कानमा पुग्छ। त्यो साथीको कानबाट फेरि कुन जिल्लाको साथीसँग भेट हुन्छ, उनीहरू चाहिँ जस्तो कि फौजीमा एकै ठाउँमा चाहिँ जम्मा भए कैयौँ जिल्ला कैयौँ जिल्ला चाहिँ एउटा मान्छेको उसबाट चाहिँ कैयौँ जिल्ला चाहिँबाट चाहिँ उस हुन्छ, त्यो कुरा चाहिँ पुगिभ्याएको हुन्छ।
जिल्ला जिल्ला।
हजुर, त्यसरी चाहिँ उस हुन्छ। यहाँ चाहिँ कहिले कहिले देख्नुहुन्छ रुँदै कराउँदै आएका, पाल्पाबाट, चितवनबाट, कहाँबाट चाहिँ एक एकजना जम्मै जम्मै चाहिँ थाहा छ। त्यहाँदेखि हिजो चाहिँ बेलुकी पख एकजना गुरु भनेर हजुर भने, ए आएर चाहिँ गुरु नमस्कार नमस्कार भने। त्यहाँदेखि चाहिँ ल मेरो चाहिँ भक्कल छ, भक्कल गराइदिनुहोस्। के भयो हजुर भनेर भने, मेरो चाहिँ हामी चाहिँ बुढाबुढीको श्रीमान श्रीमतीको चाहिँ बिछोड भएछ, खुब राम्रोसँग गराइदिनुहोस् त। होस् भने। पहिला पनि चाहिँ हामीले चाहिँ बच्चा नहुँदा चाहिँ यहीँ चाहिँ भक्कल चाहिँ गरेर पाठो चढाउन आए। बाबु पनि चाहिँ यत्रै चाहिँ 4-5 वर्ष भइभएछ। त्यहाँदेखि उनीहरूको अहिले चाहिँ बुढाबुढीको चाहिँ बिछोड भएर हिजो बेलुकी पख चाहिँ के के भएर झगडा गरेछन् त, हिजो बेलुकी पख आउनुभयो।
ए विश्वास। विश्वास।
ए, अनि यहाँ जस्तो मन्दिरको व्यवस्थापन समितिले जस्तो केही आम्दानीहरू गर्छ, उनीहरूले त्यो आम्दानीलाई कसरी खर्च गरिरहेका छन्?
उनीहरूले चाहिँ परेवा, जस्तो कि बाहिरबाट परेवा आउँछ, बाहिरबाट आएको परेवालाई चाहिँ पैसा चाहिँ लिन्न। उनीहरूले चाहिँ आएर चाहिँ एक फेर चाहिँ उडाए, उडाएपछि एक फेर उडाएपछि त्यो परेवाको बच्चा चाहिँ अब चाहिँ मन्दिरको भयो, त्यो एक ठाउँमा राखिन्छ। चाहिँ अरू कुनै बाहिरका मान्छे चाहिँ परेवा उडाउन आयो भने त्यो परेवा जोडीको अरूलाई 150को दरले बेचिन्छ एकछिनको लागि। त्यो 150 चाहिँ जम्मै चाहिँ समितिमा जान्छ। पाठा भकल गरेका पाठा काट्न पाठा लिएर आउँछन्। त्यो भकल गरेको पाठा उस ल्याएको बापत त्यहाँदेखि चाहिँ समितिले त्यो पनि 150 लिन्छ क्यारे, त्यो पनि समितिमा जान्छ। त्यहाँदेखि चाहिँ तिनीहरूले चाहिँ त्यो पैसा चाहिँ कता खर्च गर्छ। यो चाहिँ सिँढीहरू बनाएछन्, ऊ यस्ता यस्ता चाहिँ सिँढीहरू चाहिँ उहाँदेखि यहीँसम्म बनाएछन्। कहिले चाहिँ ऊ यस्ता चाहिँ फुटेका हुन्छन् चाहिँ यो चाहिँ मन्दिरको वरिपरि यस्ता यस्ता चाहिँ खर्च चाहिँ गर्नुहुन्छ। खानेपानी चाहिँ ट्याङ्की थिएन त त्यो बनाएछन्। यस्तै यस्तै खर्च गर्छ।
ए, धन्यवाद छ गुरुजीलाई। हामी अहिले अब माथिल्लो भवन पनि हेर्छौँ र आवश्यक पऱ्यो भने फेरि हजुरलाई चाहिँ केही कुराहरू सोध्छौँ। हस्, धन्यवाद। अब हामी मन्दिरको माथिल्लो भागमा रहेको अर्को मन्दिरलाई अवलोकन गर्ने प्रयास गरिरहेका छौँ। भाइ बहिनीहरू अगाडि बढिसकेका छन्। बडा उत्साहपूर्वक भाइ बहिनीहरूले यसरी अध्ययन गर्नको लागि अगाडि बढिरहेका छन्। हामीले कक्षा कोठामा पढाइरहँदाखेरि, भनिरहँदाखेरि बच्चाहरूले त्यति ध्यान नदिने र त्यसलाई व्यवहारमा पनि नउतार्ने, तर हामीले यसरी परियोजना बनाएर यो स्थलमै, अध्ययन स्थलमै चाहिँ ल्याएर हामीले चाहिँ बच्चाहरूलाई यो फिल्ड भिजिटकै माध्यमबाट यहाँको पुरातात्विक महत्त्व, धार्मिक महत्त्व बुझाउने प्रयत्न गरिरहेका छौँ। हामी यहाँ अर्को मन्दिर, यहाँ विभिन्न दाताहरूले बनाइदिएका मन्दिरहरू छन् र यहाँ हामी सानो शिलाहरू पनि देख्छौँ र यहाँ अर्को मन्दिर पनि रहेको छ। यहाँ माथिल्लो मन्दिर छ। म यहाँ पूर्वतर्फ उभिएको छु। पूर्वतर्फबाट पश्चिम फर्किएर यसको दृश्य लिइरहेको छु। म बिस्तारै उत्तर हुँदै यसको दृश्यहरू हेर्छु। म मन्दिरको उत्तरतर्फ आएको छु र म अहिले पूर्वतर्फ। बच्चाहरूले यहाँ घन्टी बजाएर पनि रमाइलो गरिरहेका छन् र केही विद्यार्थीहरू अध्ययनमै व्यस्त छन्। र हामी अब अर्को मन्दिर, यहाँ गणेशको मन्दिर रहेको छ। अब त्यो गणेशको मन्दिरलाई अवलोकन गर्ने प्रयत्न गरिरहेका छौँ। र हामी यहाँ गणेशको मन्दिरमा आइपुगेका छौँ। विद्यार्थीहरूले यतातिरको मन्दिरका सम्पूर्ण अवस्थाहरू अध्ययन गरेर फर्किने क्रममा छन्। अब हामी यहाँ विभिन्न राजाहरूको मूर्तिहरू भएको ठाउँमा हामी जाँदैछौँ। यहाँ हामीले विभिन्न मन्दिरको छेउमा रहेको विभिन्न राजाहरूको चाहिँ यहाँ हामी मूर्ति देख्छौँ। यहाँ तरवार र ढाल लिएर यहाँ राजाले पक्कै उहाँहरू नै यो स्थलमा आइपुगेर यो मन्दिरको निर्माण गरेको हुनुपर्छ र उहाँहरूको सम्झना स्वरूप यहाँ मूर्तिहरू बनाइएको छ, शालिग बनाइएको छ। यहाँ शिवालय, शिवजीको मूर्ति रहेको छ, शालिग रहेको छ। हामीले करिब करिब मन्दिरको अवलोकन गरेर सकिसकेका छौँ।